प्रधानमन्त्री केपी शर्मा ओलीको टिकटक एकाउन्ट सुरु, भेरिफाई पनि भएको जानकारी। टिकटकमा 10 करोड फलोवर्स पुर्याउने पहिलो व्यक्ति को हुन्? प्रधानमन्त्री केपी शर्मा ओलीले पनि टिकटक एकाउन्ट खोलेका छन्। पछिल्लो समय विश्वभर लोकप्रिय भिडियो सेयरिङ एप्स टिकटकमा प्रधानमन्त्रीको एकाउन्ट खोलिएको छ। आइतबार बनाएको उनको टिकटक एकाउन्ट भेरिफाई पनि गरिएको छ। प्रेस सल्लाहकार सूर्य थापाले प्रविधि विज्ञसँग एकाउन्ट खोल्ने बारे छलफल भए पनि खोलेको जानकारी नभएको बताएका छन्। टिकटकमा पनि एकाउन्ट खोल्ने कुरा भएको थियो उनले भने, तर यसबारेमा मलाई विस्तृत जानकारी भएन, प्राविधिक सल्लाहकारहरूलाई थाहा हुनुपर्छ। परम ओलीको टिकटक एकाउन्टमा अहिले एउटा मात्रै भिडियो हालिएको छ। मालपोत विद्युत महसुस, भन्सार महसुस, आन्तरिक राजस्व, सवारी चालक अनुमति पत्र नवीकरण जस्ता नागरिकसँग प्रत्यक्ष जोडिएका सेवालाई एकीकृत सेवामा जोड्ने प्रक्रिया सुरु भएको छ। सरकारले राष्ट्रिय परिचय पत्रलाई सेवा प्रवाहको मुख्य आधार बनाउने गरी काम अघि बढाएको छ। पछिल्लो टिकटक भिडियो सन्देशमा भनिएको छ, एउटा मात्रै भिडियो अपलोड गरिए पनि फलोवर्स भने एकै दिन बढेका छन्। उक्त भिडियो 1 लाखले हेरिसकेका छन् भने 152 कमेन्ट र 7000 बढी लाइक गरेका छन्। यसलाई 100 बढीले सेयर पनि गरिसकेका छन्। भारत र अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लागिरहेका बेला नेपालका प्रधानमन्त्रीले नै एकाउन्ट खोलेर भिडियो सेयर गर्न थालेका हुन्। टिकटक पछिल्लो पुस्तामा सबैभन्दा बढी लोकप्रिय मिडियामा सामाजिक सञ्जालमा छाएको छ। टिकटकमा 10 करोड फलोवर्स पुर्याउने पहिलो व्यक्ति को हुन्? एक 16 वर्षीय किशोरी भिडियो सेयरिङ एप्स टिकटकमा 10 करोड फलोवर्स पाउने पहिलो व्यक्ति बनेकी छिन्। टिकटकमा 10 करोड फलोवर्स पाउने चार्ली डिमेलीले अमेरिकी नागरिक हुन्। चार्लीले झण्डै 1.5 वर्षको अवधिमा नै यो उपलब्धि हासिल गरेकी छिन्। एउटा युट्युब भिडियोमा चार्लीले व्यवहार लिएर विवाद भएको भोलिपल्टै उनको उपलब्धि हासिल गरेकी हुन्। आफ्नो परिवारसँगको रियालिटी रिलिजको पहिलो एपिसोड डिनर विथ the डिमेलोजीमा उनले खाता तयार बनाउने सेफललाई अभद्र व्यवहार देखाइएको उनका फ्यानले दाबी गरेका छन्। त्यसको विरोधमा 6 लाख फ्यानले उनलाई अनफलो नै गरेका छन्। डिमोनियाले एउटा माफी मागेको भिडियो सेयर गरेपछि अहिले विवाद मत्थर भएको छ र आउँदा दिनमा यस्तो व्यवहार नगर्ने बताएकी छिन्। आफ्नो उपलब्धिलाई लिएर उनी सामाजिक सञ्जाल ट्विटरमा लेखेकी छिन्, 10 करोड जनाले मलाई सपोर्ट गरिरहेका छन्, पत्याउने गाह्रो छ। उनले टिकटकमा विशेष गरी बन्द कोठामा नाचेको भिडियो सेयर गर्दै आएकी छिन्। यी 16 वर्षीय किशोरी बहुप्रतिभाशाली छिन्। उनले फिल्ममा साथै ठूलो मेकअप तथा फेसन ब्रान्डसँग काम गरिरहेकी छिन्। चिनिया रक्षा मन्त्रीले जंगी अड्डामा 2 घण्टा बिताउनुको अर्थ भारतमा डरको भुइँचालो। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। एक दिने वर्किङ भ्रमणका लागि नेपाल आएका चिनिया रक्षा मन्त्री सैनिक मुख्यालय भद्रकालीमा झण्डै 2 घण्टा बिताए। नेपाली सेनाबाट गार्ड अफ अनर लिएर प्रधान सेनापति चन्द्रबहादुर थापासँग औपचारिक वार्ता गर्दासम्म उनले जंगी अड्डामा लामै समय बिताए। यसबाहेक उनले प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति विद्यादेवी भण्डारीसँग छोटो भेट गरे र आइतबार नै भ्रमण सकेर फर्किए। चिनिया रक्षा मन्त्रीको नेपाली पक्षसँगको भेटवार्तामा उठेका विषयवस्तुहरूले चर्चा गर्नुभन्दा पहिले नेपाल चीन सैन्य सहकार्यको पृष्ठभूमितिर जाउँ। सन् 1962 को भारत चीन युद्धपछि तत्कालीन राजा महेन्द्रले पश्चिम मुलुकसँग सैन्य सहायता लिने नीति अगाडि बढाएका थिए। उनले अग्रपंक्ति विशेष गरी अमेरिका र बेलायत निकै सकारात्मक थिए। सन् 1964मा अमेरिकासँग एक सम्झौता भयो र केही सैन्य सामग्री आयो। त्यसपछि बेलायतले पनि नेपाललाई सैन्य सहयोग गर्न थाल्यो। त्यस अगाडि नेपाललाई सैन्य सहयोग गर्ने मुलुकमा भारत मात्रै थियो। त्यसपछि लामो समय पश्चिम मुलुकहरूले नेपाललाई सैन्य सहयोग गरे। नेपालको रक्षा क्षेत्रमा विशेष भारत, अमेरिका र बेलायत प्रमुख साझेदारीको रूपमा रहेका छन्। यस्तो सहयोगमा लामो समय भारतको प्रभुल रह्यो। यसबाहेक अन्य मुलुकबाट पनि नेपालले हतियार खरिद गर्यो, तर भारतलाई जानकारी गराएर। अर्को छिमेकी चीनसँग 1955मा कूटनीतिक सम्बन्ध स्थापना भयो र सहकार्यको स्कोप भयो एकदमै सीमित रह्यो। तर पछिल्लो समय चीनसँग नेपालको सैन्य सहकार्य बढेको छ। आवरणमा अन्य राजनीतिक र रणनीतिक सन्देश बोकेको चिनिया रक्षा मन्त्रीको यो एक दिने वर्किङ भिजिट दुई देशबीच बाक्लिँदो सैन्य सहकार्यको निरन्तरता पनि रहनेछ। चिनिया सैनिक सहयोगको ऐतिहासिक पृष्ठभूमिको कुरा गर्दा नेपाल र चीनबीच धेरैपछि अर्थात् सन् 1978मा मात्रै सैन्य सहकार्य सम्बन्धी एक समझदारी भएको थियो। तर त्यसपछि सैन्य सहकार्य भने प्रगाढ रूपमा अगाडि बढेन। 1989मा नेपालको चीनबाट केही सैन्य सामग्री लिँदा भारतले आपत्ति जनाएर नाकाबन्दी नै गरेको थियो। राजा ज्ञानेन्द्रले 19 माघमा 2061मा कु गरेपछि भारत, बेलायत र अमेरिकाले आफूले दिएको हतियार नेपालमा प्रजातान्त्रिक आन्दोलन दबाउन दुरुपयोग हुने भन्दै नेपाली सेनालाई दिँदै आएको सहयोग रद्द गर्यो। त्यसपछि राजा ज्ञानेन्द्रले तत्कालीन सैनिक नेतृत्वको सहयोगका लागि चीनतर्फ हात फैलायो। चीनका लागि सहयोग विस्तार गर्ने त्यो एक अवसर थियो। नेपालमा सुरक्षा लगायत चिनिया चासोको ग्यारेन्टी गर्ने राजसंस्थाको अग्रसरलाई चीनले इन्कार गरेर सहयोग रोक्यो। चीनले 1950 देखि नै नेपालको राजसंस्थालाई भरपर्दो संस्थाको रूपमा लिएको थियो। त्यसैले निरन्तरताको स्वरूप 7 कार्तिक 2062मा चीनले ठूलो राशिको सैन्य सहयोग गर्ने घोषणा गर्यो। सहायता नेपालमा चिनिया सैनिक सहयोग बढेछ। त्यस सहायताले नेपालको आन्तरिक राजनीतिमा ठूलो दबाव आएको छ। भलै राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएको छ, आफूले भरपर्दो मित्रका रूपमा लिँदै आएको राजसंस्था नरहेपछि चीन नेपालमा अर्को संस्थाको खोजी थियो, जसले आफ्नो सुरक्षा चासोलाई सम्बोधन गर्न सकेन। त्यसपछि चीनले नेपाल नीतिमा ब्याक गरेर धेरै परिवर्तन आउन थालेको विश्लेषकहरू बताउँछन्। त्यसपछि ठूला साना सबै राजनीतिक दलसँग सौहार्दपूर्ण सम्बन्ध बनाएर जाने नीति चीनले लिएको देखिन्थ्यो, किनकि दुवै पनि दल कुनै पनि बेला सरकारमा जान सक्छ। नेपाल गणतन्त्र भएको काठमाडौँ तिब्बत शरणार्थी गतिविधि खुल्ला रूपमा देखिन थाल्यो, जसले चिनिया चासो बढ्दै गएको। 2008 2010 बीचमा काठमाडौँ यस्ता गतिविधि निकै बढे। यस्ता घटनाक्रमसँगै आफू विरोधी गतिविधि नियन्त्रण गर्न चीनले नेपालका प्रमुख दुई सुरक्षा निकाय नेपाली सेना र सशस्त्र प्रहरीको सहकार्यलाई सुदृढ बनाउने नीति लियो। लगातार सत्ता र सरकार परिवर्तन गर्दा एउटा पार्टी र अर्कोमा भर पर्न कठिन हुने भएकाले चीनले आफ्नो सुरक्षा चासोको लागि स्थायी शक्ति सेनासँग दीर्घकालीन सहकार्यको नीति अगाडि बढायो। 2064 को निर्वाचनमा माओवादी सबैभन्दा ठूलो राजनीतिक दलको रूपमा उदाएपछि नेपाली सेनाको आधुनिकीकरणका लागि चीनले 2.6 मिलियन डलर बराबरको सैन्य सहयोग उपलब्ध गराउने घोषणा गरेको थियो। तत्कालीन रक्षा मन्त्री रामबहादुर थापाले चीनसँग सो सम्झौता हस्तान्तरण गरेका थिए। संयोग त्यस्तो 12 वर्षपछि चिनिया रक्षा मन्त्रीलाई स्वागत गर्न उनकै थापा गृहमन्त्रीको हैसियतमा आइतबार विमानस्थल पुगेका थिए। त्यसपछिका वर्षहरूमा चिनिया अधिकारीहरू बाक्लो रूपमा नेपाल भ्रमण आइरहेका छन्। प्रत्येक वर्ष सैनिक अधिकृतले एक अर्काको मुलुक भ्रमण गरिरहेका छन्। सन् 2008, सन् 2009 र सन् 2011 र सन् 2013 मा चीनका उच्च सैनिक अधिकारीले नेपाल भ्रमण गरेर नेपाली सैनिकलाई सहयोगको घोषणा गरे। नेपाल चीन सैन्य सहकार्य हिसाबले 2017 निकै महत्त्वपूर्ण रह्यो। सो वर्ष धेरै नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच पहिलो सैन्य अभ्यास भयो। लामो समयदेखि भारतसँग भइरहेको सैन्य अभ्यास चीनसँग पनि सुरु भयो। त्यस वर्ष चिनिया रक्षा मन्त्रीले नेपाल भ्रमण गरेर प्राकृतिक प्रकोपसँग जुझ्न र शान्ति मिसनमा खटिने नेपाली सैनिकका लागि आवश्यक सहयोग घोषणा गर्यो। विशेष शान्ति मिसनका लागि चाहिने सामग्रीका अन्य मुलुकको सहयोग आयात भएपछि सरकारले चीनबाट सहयोग ल्याउन थाल्यो। सन् 2017मा दुई देशको सैन्य सहकार्यका लागि महत्त्वपूर्ण रह्यो, किनभने यो वर्षबाट नेपाल र चीन सैन्य सहकार्यको सुरु भयो। त्यसपछि 2018मा रक्षा मन्त्री ईश्वर पोखरेलले चीन भ्रमण गरेर रक्षा सहकार्य सम्बन्धी सम्झौतामा हस्तान्तरण गरे। त्यसबेला सैन्य तालिममा सहकार्य, विपद व्यवस्थापन, औषधि र अन्य उपकरण र शान्ति सेनामा दुई देशबीच सहकार्य गर्ने सहमति भएको थियो। त्यो बेला चीनले नेपाललाई दिने सैन्य सहयोगमा 50% वृद्धि गरेको थियो। रक्षा मन्त्री पोखरेलले त्यस वर्षपछि 2019 अक्टोबरमा फेरि चीन भ्रमण गरे। त्यसपछि नेपाली सेना प्रधान सेनापति पनि चीन भ्रमण गरेका छन्। नेपाल चीन सैन्य सहकार्य बढेको समयमा नेपाल आएका चिनिया रक्षा मन्त्री जंगी अड्डामा प्रधान सेनापति पूर्णचन्द्र थापासँग विभिन्न विषयमा कुराकानी गरेका छन्। उक्त भेटवार्तापछि नेपाली सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सो भेटवार्ताको क्रममा आपसी हित र द्विपक्षीय सैनिक सहकार्यको सम्बन्धमा छलफल भएको थियो। कोभिड-19 महामारीका कारण प्रभावित भएका तालिम तथा शिक्षित आदान प्रदान कार्यहरू सुचारू गर्ने र विगतका सहमति भई सैन्य सहायता प्रगतिका बारेमा छलफल भएको थियो। सो भेटमा चिनिया रक्षा मन्त्रीले विगतमा रहेका सहयोगका प्रतिबद्धता सुचारू गर्ने आश्वासन दिएका छन्। चीनले नेपाली सेनालाई आफ्नो सुरक्षाको चासो सम्बोधन गर्ने एक दीर्घकालीन र विश्वसनीयता संस्थाको रूपमा हेरेको यसले देखाएको छ। यसको अर्थ हो कि उसले सरकारसँगको सम्बन्ध कम महत्व दिएको छ। जो सरकारमा आयो उसैसँग मिलेर काम गर्ने चिनिया नीति हो, तर झण्डै 2/3 सरकार बन्दा पनि अस्थिर देख्दा चीनले सेनासँगको सहकार्यलाई महत्त्वपूर्ण दिएको छ। यति मात्रै होइन, पछिल्लो समय चीनले हुम्ला जिल्लामा नेपाली भूभाग मिचेर भवनहरू बनाएका खबर पनि सार्वजनिक भएका छन्। नेपाल सेनाले केही समय अगाडि सर्वे र सीमा निरीक्षण सम्बन्धी एक निर्देशालय निर्माण गरेको छ। त्यसैले सीमाको विषयमा समेत नेपाली सेनासँग चीनले नजिकबाट काम गर्न चाहेको र यसरी हेर्दा सीमादेखि आफ्नो कोर सुरक्षा चासोको विषय नेपाली सेनासँग नजिकबाट काम गर्ने चिनिया नीतिको निरन्तरताको रूपमा नै यो भ्रमण भएको देखिन्छ। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसक्नु भएको छ कमेन्ट गर्नुहोला गरेर हामीलाई यसरी जाँदा राम्रो हुन्छ भनेर सल्लाह सुझाव पनि दिनुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।